फर्स्ट टाइम क्यामेल राइड गर्दैछु। सो ओइ डर लाग्यो यार। सो ओके ओके भाइ, thank you.
You welcome.
So guys, म अहिले क्यामेलमा बसेको छु, झोला अगाडि छ एकदमै। मेरो पछाडि अझै आउँदैछन् दुई ग्रुप अझै छन्, ऊ दुईजना क्यामेल पुरा। ए मा लड्छु कि क्या हो? ओहो एकदम यी मान्छे हिँड्दै क्यामेल। ओहो क्यामेलमा चल मेरे घोडे, घोडा होइन यार, यो त क्यामेल हो। अरे अझै कतिजना छन् यार। ला मैले त टोपी नै लगाएन यार, टोपी लगाउनु पर्थ्यो। यी क्यामेल झोला लिएर यहाँ भन्दै थियो झोला राखिदियो भनेर म राखिनँ। कसम यो एक तल्ले भन्दा माथि रहेछ यार, खस्यो भने त यी हेर्नु त, यी पछाडिको त डेन्जर छ, हान्दैछ। हेट ओहो आज त के हो, क्यामेल पनि घुमियो, क्यामेल राइड। उता दुईजना मेरो सब्सक्राइबरहरू। ओ हाई कीजिए, हाई। ओके, यात्रा ट्राभल ब्लग में आप सब्सक्राइब कीजिए, सर्च कीजिए। ऊँट हिँड्दैछ, म त हातै छोडेर चलाउँदैछु, हातै छोड्दैछु, यत्तिकै हिँड्दैछु। तर कति एकदम आनन्दको फिल आउँदैछ कि आज फर्स्ट टाइम होला मैले ऊँटमा चढेको, राइड गरेको, एकदमै मलाई आनन्द फिल आयो। ल ऐ बसाल्दैछ अब। ए सकियो हाम्रो राइड, सकियो। राइड सक्यो। अय्या है
पकड़ के गिर जाओगे।
अच्छा चाहिँ ल धेरै राम्रो, thank you, thank you camel. ऊँट कसम गाइज, ऊँट चढ्दा एकदमै रमाइलो फिल भयो। म फर्स्ट टाइम ऊँट चढे हो। अब म घोडा पनि अहिले सोध्छु कति लिँदो रहेछ घोडा चढ्नलाई, नभए म घोडा पनि राइड गर्छु, हर्स राइड गर्छु, कति पर्छ। त्यो बग्गी चलाउनलाई भनेको, तर मलाई डर, साह्रै डर लाग्यो त्यो बग्गी चलाउन। चलाउँदैछन् तर पछाडि को पाइलट नै बसेछ, अब एक्लै मात्र बसेर हुँदैन। गाइज म अहिले यहाँ चाहिँ बग्गी चलाउनेमा, बाइक चलाउनेमा नजिकै छु। इन्क्लुडेड त छैन यो मेरो टिकटमा, तर पनि अलिकति पे गरेर जान सकिन्छ। तर मलाई साह्रै डर लाग्यो। यी हेर्नु त सब यस्तो डेन्जर छ, कस्तो कस्तो चलाउँदैछन्। कसम उसले चलाएको चाहिँ अहिले पल्टिन लागेको थियो। ऊ त्यो मान्छे छ नि एउटा, चक्कै ऊ उल्टे थियो, पछाडि एक साइडतिर भएको थियो। है डर लाग्यो, डर लाग्यो। यो नजान्दो रहेछ, जानेन भने त यहीँ पल्टिन्छ, यहीँ सकिन्छ। हो यो चाहिँ अलिकति डराउँदो रहेछ यो, धन्नै यसलाई एक्सिडेन्ट भएन। म आइसकेँ, एकदम यहाँ धेरै इन्टरटेनमेन्ट हुँदैछ। कोही बग्गी चलाउँदैछ, बाइक चलाउँदैछ, कोही क्यामेल राइड गर्दैछ, कोही हर्स राइड गर्दैछ। एकदमै यहाँ सनसेट हुन लाग्यो। सनसेट हुँदाखेरिमा एकदमै यहाँको नजारा एकदमै राम्रो हुन्छ। यो सफारीको एक नजारा हेर्नुहोस्, एकदम यहाँ मान्छेहरू भिड छ, ल्यान्ड क्रुजर छ, फर्चुनरहरू छन्, यहाँ क्यामेलबाट फोटोसुट हुँदैछ, यहाँ बग्गी चलाउँदैछन्, बाइक चलाउँदैछन्, यहाँ सनसेट हुन लागेको, त्यहाँ फोटोसुट, एकदमै रमाइलो ठाउँ छ गाइस। यदि तपाईँ दुबई भिजिट गर्न चाहनुहुन्छ भने, दुबई आउँदै हुनुहुन्छ भने डिजर्ट सफारी अवश्य एकचोटि भिजिट गर्नु। एकदमै धेरै पनि लाग्दैन, 50 दिराम मात्र हो। 50 दिराम भनेको नेपाली 1500 हुन जान्छ। यतिमा तपाईँले यहाँ क्यामेल राइड, यहाँ ल्यान्ड क्रुजर फर्चुनरबाट एक राउन्ड घुमाउँछ 10 मिनट जति, खाना, बस्न, बार्बिक्यू, अनेक थरीको यहाँ लन्चहरू हुन्छ, सफ्ट ड्रिङ्क, वाटरहरू अनेक थरीको पाउँछ यहाँ। र अनेक यहाँ ड्रिङ्क, सफ्ट ड्रिङ्कहरू सब पाउँछ। र के भन्दा बेली डान्सहरू पाउँछ, सब इन्क्लुडेड टिकट हो, 50 दिराम मात्र हुन्छ यहाँ। र गाइज अहिले बेलुका हुन लागिसकेको छ, बेलुका अब हुँदैछ, त्यसले गर्दा म अब यहाँ इन्ट्रान्स हुँदैछु, जुन कि यहाँ लेखिएछ दादा भाइ ट्राभल। वाह, नेम पनि दादा भाइ, दादा भाइ ट्राभल। हेरौँ यहाँ अब इन्टरटेनमेन्ट हुन्छ, बेली डान्स हुन्छ, खानमा बिबिक्यूहरू हुन्छ, बार्बिक्यूहरू के के चिजहरू हुन्छ। टिकटमा अरू पनि इन्क्लुडेड छ, तर अब सबै चिज गर्न भ्याइँदैन। सो अब हेरौँ यहाँको नजारा कस्तो हुनेछ।
सो यहाँ यी अहिले सिटहरू खाली छ। अब बिस्तारै रात पर्न थालेपछि यहाँ सब भिडभाड हुन्छ। ऊ आफ्नो के के चिज खाने हो सब यहाँ रेडी हुन्छ। यहाँ अहिले बेली डान्स हुन्छ। यो अहिले उज्यालै छ अलिकति, त्यसले गर्दा सुरु भएको छैन बेली डान्स। सो यी यहाँ चिसो मौसममा तातो चिया खाँदैछु एकदम। यहाँ चिया पनि फ्री छ, अरू पनि धेरै चिजहरू छ यो टिकटमा, तर I don't know, पुरै मलाई थाहा छैन र म पुरै युज पनि गर्दैन। सो तातो चिया खाँदैछु पहिला। कालो यो तपाईँले मिल्कवाला पनि खान सक्नुहुन्छ, तर म I like black tea, so black tea हो, म दुधको चिया खाँदिनँ। सो अब बेली डान्स त्यहाँ सुरु हुन्छ। अब बिस्तारै बिस्तारै मान्छेहरू आउँदैछन्। यो एरिया हेर्नुहोस्, सिसाको एरिया हो। यी सिसा छ यहाँ। अहिले बेलुका भएपछि सिसा पनि दिन्छ, फ्रीमा हो त्यो पनि, सबै टिकटमा इन्क्लुडिङ हो, 50 दिरहममा सबै। यहाँ चिया बाँकी यहाँ तपाईँले बाँकी यहाँ सपिङ पनि गर्न सक्नुहुन्छ अलिअलि, जे सामान चाहिन्छ त्यो किन्न सकिन्छ। मलाई किन्नु छैन, म किन्दैन। यहाँ बिस्तारै ऊ त्यो खानेको परिकारहरू रेडी छ, तर अहिले एकछिनमा दिन्छ, अलि अँध्यारो भएपछि हुन्छ यहाँ। र म यहाँ देखाउने छु एकजनालाई, एकदम लामो मान्छे। ऊ मेरो पछाडि हेर्नुहोस् कत्रो लामो छ। त्यो केमा हिँड्दैछ, बाँस लगाएर हिँड्दैछ। यस
Baby.
या हात मिलायो म, धेरै टाढा छ।
Take the five, come on.
So अहिले खाना खानालाई जाँदैछौँ, खाना यहाँ दिँदैछ। हेलो thank you. Thank you. खाना लिएर आउँदैछु, खाना म लिइसकेँ, अब खाना खान्छु। खाना खानुभन्दा अगाडि एक हात धुनु पर्ने थियो, पानी दिएको छैन। सो अब खाना खान्छौँ, खाना खाने। अब स्पुनले फोर्कले। सो गाइज अहिले फायर सो हुन जाँदैछ। ऊ फायर सो हेर्नु।
पेट्रोल खाँदैछ, पेट्रोल। सो एकदमै राम्रो देखायो है यसलाई, धेरै ट्यालेन्ट छ।
Thank you, Mr. Hassan, for a wonderful performance. Now.
So guys अहिले अब लास्ट हुन लाग्यो र यो लास्ट डान्स हो, त्यस पछाडि यो क्लोज हुन्छ। सो गाइज अहिले रातिको 8 बजिसक्यो। आज बेली डान्स एकदमै रमाइलो भयो, धेरै एक्सपिरियन्स गरेँ, धेरै इन्टरटेनमेन्ट भयो मेरो। I hope तपाईँ यदि आउन चाहनुहुन्छ भने डिजर्ट सफारी कसरी के हो भिडियो हेरेर अवश्य नै केही न केही तपाईँलाई हेल्प हुन्छ भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। अब रुमतिर जानु पर्यो। अब यहाँबाट नि करिब जानलाई 1 घन्टा 1.5 घन्टा लाग्छ। भिड कति मान्छेहरू यहाँ छन् अब जानलाई। अब जाँदैछौँ। सो बर्दुबई लानलाई गाडी रेडी छ। अब सो गाइज यही गाडीमा अहिले I hope तपाईँहरूलाई यो डिजर्ट सफारीको अवश्य नै भिडियो राम्रो लागेको होला भन्ने आशको साथ यो भिडियो यही नै समाप्त गर्दछु।
फेरि अर्को भिडियो तपाईँको सामु चाँडै नै लिएर उपस्थित हुने नै छु।
Combing your hair with your hand, gives me feelings I don't understand.
तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल।
You do this.